परेछ। अघि थुक्ला पुरै छिरेछ।
अनि फेरि म पैसा तँसँग पैसा मसँग पैसा।
हेलो, नमस्ते सबैजना, मेरो युट्युब च्यानलमा स्वागत छ। आज के कस्तो हुन्छ हेर्दै गर्नु होला। मेरो युट्युब च्यानल नयाँ भएको सबैजना सब्सक्राइब गरिदिनु होला। ल, आजको मुभमेन्टहरू के कस्तो हुन्छ हेर्दै गर्नु होला है गाइज।
ल गाइज, अब क्यामेरामा गइराख्न दिएनन् देशका हाम्रो ठुला भ्रष्टाचारीहरूले। त्यसै हामी चाहिँ अब अर्को ठाउँ जाँदैछौँ ठाउँ खोज्नको लागि। सर कोलपुर भयो, यो कोलपुर बस पार्क, नयाँ बस पार्क है। यो चाहिँ चौरा। फोटो खिच्ने जुम्लीहरू। ए, जादु देखाएर चाहिँ स्किम आटो लुटेल छ, अब लुटेल छ त्यसले जादु देखाउनु, म पनि जादु देखाउनु बस्छौँ क्या। यहाँ चाहिँ दाइ र म गइरहेछौँ सुतैया ताल। हाम्रो छ बेहाल, हामी गइरहेछौँ सुतैया ताल। हामी सिधै पारेर कोलपुर चौरादेखि चाहिँ सिधा सुर्खेत जाने रोड साइड। अहिले
भान्जा खोइ? भान्जा।
Sai Hotel and Sekuwa Corner.
भान्जा आऊ।
यिनी भाइ पनि जान लागेको रहेछन्। भाइको फोटो खिचिदिनु हजारको अहिले। एकछिन है त। एकदम। उडेर गरे भाइ उडिजान्छ नि अहिले। भाइको भान्जा टक्क पारेर हामी अब कता जान्छ? के छ? उड्यो भान्जा। अब बल्ल प्लेनको गियर लाग्यो। हामी चाहिँ अब सुतैया ताल जाँदैछौँ। टक्क पारेर दाइ, म अनि यो भाइ। जाँदै फर्किँदै मैया हेर्दै भन्दै हुन्थ्यो, मैया त यहाँ बसिरहेछिन्, अनि के गर्ने? मेरी मैया त आगो बाल्दैछिन् त यहाँ। मैया हेर्दै भने मैया त उता आगो बाल्दैछिन्, अब गर्ने के? सर र आन्टीहरू। दामी। क्यामेरा चाहियो भने हामीलाई सम्झिनु, यहीँ छौँ हामी। हामीलाई गरिहाल्न देखेन, जानु पर्यो अन्त। यहाँ पनि बिहे रहेछ, तर कहिले भइसक्यो हो कि हुँदैछ, हामीलाई सम्झिनु होला। हामीलाई सम्झिनु होला एकचोटि बिहेमा फोटो खिच्नुको लागि। अब गाडीमा फाँसी लाग्नु पर्ला जस्तो छ। कृष्ण माध्यमिक विद्यालय यहाँ छ। यतातिर राम्रो राम्रो केटीहरू हुन्छन् गरे, कोही एकजना त पट्टी जाऊ मसँग। सबैले बिहे गरिसके, मसँग केटाहरूले बिहे गरेर छोरछोरी पाइसके यार। आफ्नो पनि उमेर ढल्किँदैछ, कोही केटी पाएको छैन यार अहिलेसम्म। के भन्नु कि मान्छे त छन्, मान्छे त धेरै छन्, तर फोटो खिच्ने के कति छन् भन्ने हो। टक्क परेर यस्तो उकालो छ, आम्मामा। बाइकले तान्न सकेको छैन मुस्ताङको उकालो। बाइक चाहिँ हाम्रो अहिले 200को स्पिडमा पनि। हाम्रो दाइ राइडर हुन्छ, टक्क परेर एक हातले कटाइदिन्छ यस्ता त। फोटो खिच्नेको भिड छ, तर मोबाइलबाट आइफोन आइफोन छ सबैको। क्यामेरा भनेको हामी मात्र छौँ। ल।
हाम्रो लोकेसन भिडियो चाहिँ यहीँको। अब ऊ त्यहाँ रुखमा पतङ बान्ने, यहाँ ल्याउने हो। ऊ त्यो रुखमा पतङ बान्ने, यहाँ ल्याउने। सबैजना यहाँ आउनु होला फोटो खिच्न। अब चाहिँ 2-4 दिनको लागि हामी यतै हुन्छौँ। सबैजना यतै आउनु होला फोटो खिच्नको लागि, तर मान्छे छैनन् त अहिले। मान्छे छैनन्, गर्ने के अब यहाँ?
काटेर मेरो भिडियो बनाउँदा।
ल अब एकछिनमा भेट्छौँ हामी, दाइको भिडियो सुट गर्छौँ अनि त्यसपछि भेट्छौँ है। ल सो गाइस, हामी चाहिँ यहाँबाट निस्किसक्यौँ, निस्किसक्यौँ भन्दा निस्किन लागिसक्यौँ। यहाँ चाहिँ मान्छेहरू कोही छैनन् यहाँ फोटो खिच्ने चाहिँ। त्यसै यहाँ कमाइ नहोला जस्तो भएर चाहिँ हामी निस्किन लागिसक्यौँ। दाइले प्लेन स्टार्ट गरिसक्नुभयो, म पेसेन्जर बसिसकेँ। एयर होस्टेल हो कि म पेसेन्जर भन्नु आउँदाखेरि मिस्टेक गरेको छु कि बोल्न भने। एयर होस्टेल म चाहिँ बसिसकेँ, दाइ चाहिँ प्लेन एयर चाहिँ लगाउँदै हुन्छ। पसल चाहिँ यहाँ छ, चुरोट मेगा सिक्स। स्पिडले गर्दा प्लेनको झ्याल नभएर स्पिडले गर्दा मेरो आँखाबाट आँसु आइसक्यो, आँसु आइसक्यो। अब 3 किलोमिटर छ यहाँदेखि कोलपुर। सरर पारेर दुई भाइ प्लेनको यात्रा गर्दै। हाम्रो हवाई जहाजको टिकट चाहिँ धेरै रहेको छैन। यताबाट छिराइदिनु। यो चाहिँ धेरै अलि यता उता राखेको, यो चाहिँ सानो ठाउँमा छिराउने, सिङ्गल बाटो छ, त्यहीमा छिराउने यताउता छ। आएर पनि छिरेन त्यहाँ चाहिँ। बाबु पट्यो, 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 टायर पट्यो, मैले थाहा पाएको। के भयो यार? यहीबाट चाबी कसको दाइ यसतिर छिरेको? यस्तो हालत हो बाइकको। खै हाम्रो होइन, यो भित्रै पसेको छ, यत्रो चिर्या हावा गएको छैन, यो चाहिँ छिर्या मात्र छ। अर्का बाइकलाई दुःख दिने, चाबी तेर्साउने फाल्ने, औडा हान्ने, डिस हान्ने। हाम्रो प्लेन अहिले केही भएको भए, क्र्यास भएको भए को जिम्मेवारी हुन्थ्यो? रोडमा यसरी फाल्न पाइन्छ? जिन्दगी यसरी छिराउनु परेछ। अहिले थुक लगाइदियो, अहिले पुरै छिरेछ। के न दाइ, यो निकालिदिउ।
त्यसको लागि के त यहाँ
हेर्नु यो कसको चाबीको गुच्छा यहीँ खसेछ। ए भगवान्, ए प्रभु, यो कसको आउँदै लिने, अर्का बाइकमा यस्तो गर्न पाइन्न है। हाम्रो प्लेनको पाइलटजी चाहिँ यसरी बस्नुभएको छ अहिले। सब यसरी हेर्दै, हामी चाहिँ यहाँ चाबी हेर्दै। जिन्दगी। ग्यारेज कहाँ छ त यहाँ? यो साइकल पसलमा गराउनु। हावा फेरि एउटा पनि गएको छैन यार। ख्वासै चिरा छ, खाचा चाचा चाचा गरेर मैले त गियर लाग्यो कि भनेको थिएँ। नहुनेको भाग्यमा केही हुन्न भने यो झन् उता कमाइ भएन, आज यस्तो भइदियो। के हुने त्यो त? कहाँ घचघच गर्छ क्या अहिले यो चलाउने बित्तिकै?
1 1 2। चाबी पनि लैजाने म त। कसो चाबी हो छिटो भन्न आऊ, लिन आऊ, लिन। कसको घरको चाबी हराएको छ, छिटो लिन आऊ।
एउटा ग्यारेज लिएर रोकेर पन्चिङ हान्नु पर्यो।
छिटो लिन आऊ है यो चाबी कसको, छिटो। मसँग त चाबी, यो चाबीले चाहिँ हामीलाई 500को नोक्सान गरेको छ। 500 दिने भएपछि चाबी दिन्छु, नत्र ताला तोड। ओम नमः शिवाय।
हावा त छ आजै।
तिमी हो भाइ? हजुर, तिमी हो यहाँको? पन्चिङ हान्यो नि पछाडि।
हेर न यत्रो छिर्यो यार भित्र यार। होला त यार। ल यता चाहिँ बिहार चाहिँ खाना खान जानु पर्ला जस्तो छ। ल यहाँ साइडमा बिहे चलिरहेको छ, हामी चाहिँ बाइक बनाउने यता।
बाटोमा यति चाबी फेर्छ, चाबी खै।
आरबी अटो वर्कसप, हाम्रो मनकामना चोक, यो चाहिँ सुर्खेत जाने रोडको साइडनिर है, टक्क पारेर।
काम गरेर नि पैसा
क्या त यो त क्या
यो पन्चिङ हो, यो भित्र हाल्छ त्यहाँ मस्त।
मासु भात खान जानु पर्ला जस्तो छ।
यो कोही बाटोमा फाल्दै रहेछ, यस्तो ठाडो रहेछ, पछि
अँ।
होइन होइन त के हो?
म पनि भात खान मिसिनु पर्ला जस्तो छ यता। छ र? भोक लाग्छ यार, भात खान जाऊँ क्या म त यतै। दाइ, भोक लाग्छ, भात खान जानुपर्छ क्या साइडमा क्यामेरा।
यहीँ राखिदिन्छु।
यो चाबी कसको, त्यो मान्छेलाई केस हाल्छु मैले। यो हामीलाई 100 रुपियाँ घाटा लागेछ अहिले। चाबी यसरी रोडमा फाल्न पाइँदैन। मलाई भोक लाग्छ, यहाँ आइटम आइटम रहेछ, अहिले खान जानु पर्ला जस्तो छ। कसको हो यहाँ चाहिँ? अब भिडियो हेर्नु छ भने चाहिँ टक्क भएर हेर्नुभयो भने चाहिँ मलाई बोलाउनु होला, पछि भए पनि सम्झिनु होला। रिचार्ज कार्ड मेरो अनलाइनमा थियो त, न त मसँग पनि थियो अनलाइनमा। मम्मीलाई 10,000 हालिदिन्छ अहिले, पाउनले त हालिदिइसक्यो। क्यामराम्यान कोही रहन्छ, क्यामेरा समातेर टर्च बस्नु पर्ला जस्तो छ यहाँ।
पछि हामीलाई त्यहाँ।
1000-1500 कमाइ, 1000-1500को पनि कमाइ हुन्छ यहाँ बेहुला बेहुलीको फोटो खिचेर। हामीलाई बिना पैसा दिएर फ्रीमा हालेर आउँछ।
कसरी भन न।
कसरी?
याद गरेन मैले, पाइनँ याद गरेन। भर्खर आफ्नो नम्बर आएकै थियो, 100 नम्बर छ, मेरो नम्बर हो ब्यालेन्स।
कार्यपालिकाको कार्यालय जुम्ली। आज यहाँ बन्द भएपछि आम्मा कति राम्रो राम्रो केटीहरू, एउटा कोही पटिन्छन् कि? गाह्रो छ जिन्दगी।
आजबाट क्यामेरा बन्द भइदियो नि।
बिचरा।
बिहानदेखि क्यामेरा खोल्नै दिँदैन। नगर कार्यालयमा के भन्छु, केही काम नभएपछि बरु खाल्डो खनेर पुर्न लगाउँछु।
गरिहाल्थ्यौ।
के भन्छ, ए, क्यामेरा चलाउन हुन्न?
ल, नगरपालिकाले जे भने पनि अर्को चुनावमा म चाहिँ यहाँको मेयर बन्छु अनि टक्क लाएर न्यु रोडलाई पर्यटकीय स्थल बनाएर टक्क लाएर म अझै अझै 100 जनालाई रोजगारी दिन सक्ने बन्न चाहन्छु। किनकि के हो, स्वदेशमै बसेर मान्छेलाई अलि खानापिना बस्नसम्म बनाउन सक्ने हुनुपर्छ। यस्तोमा जो मान्छेले गर्छ कि त्यो अब हेर्नुहोस्, अर्को आउँदै गरेको उसमा म टक्लालाई टक लाएर जिताइदिनु पर्यो भन्न चाहन्छु।
भोट चाहिँ केमा? क्यामेरामा?
भोट चाहिँ क्यामेरामा भोट। गचेर गचेर घाक घाक जेनजीबाट।
केटाहरू वाइल छैन है, वाइल छैन। यस्तो राम्रो राम्रो जान्छन्, के गर्ने, आफ्नो भने कोही छैन जिन्दगी। आउनुहोस्, फोटो सोटो खिच्नुहोस्, चिटिक्क परेको लाली पाउडर दलेको। त्यो नगरपालिका प्रहरी पनि त्यहीँ छन्। मौज छ जिन्दगी। दाई, आर्मी दाई, आर्मी दाई, आर्मी दाई, नगर प्रहरी पनि त्यहीँ छ त। आज यहीँ खटाइदियो क्या ड्युटी? ऊ बुलेट बनाइसक्यो, 220लाई बुलेट बनाइसक्यो केटाहरूले। ए यहाँबाट फुटा लिएर केटाहरूले
यहाँ फुटा ल्याएन नि। छोडिदेऊ के रन्डी, के गरे के गरे मन
बुलेट भइसक्यो।
कहाँबाट?
ल गाइस, हामी अब अहिले पछितिर भेट्छौँ है। ल कपाएर चिटिक्क परेर लामो पारेर ल। यो भाइसँग लागेर।
मसँग लागेपछि त मालामाल हो।
भाइले मालामाल गरिदिन्छु भन्छ यार। ऊ आमा त्यो पनि लैगयो त बिचरा।
त्यो पनि लैगयो हेर्नुहोस्। हाम्रो नगरपालिका कोहलपुरमा रोजगारी भन्ने केही छैन।
केही छैन, केही छैन। काटो रन्डी। सो गाइस, हामी चाहिँ अब न्यु रोडबाट पनि फेरि निस्किसक्यौँ। हामी निस्केको निस्के, हिँडेको हिँडे। यहाँ गु लागेको छ, ढेलमै चुहिन लागेको छ। अब हामी कहाँ जान्छौँ तपाईँलाई फेरि देखाउँछौँ। हालत देख्नुहोस्, हालत, जेनजीको हालत, जेनजी बाबुले गराएको हालत। मा कस्तो राम्रो।
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनाले त्यो आँखाले जिउँदै मार्यो है, ओठ टोकी हाँसिदिन।
कस्तो मेरो फ्यानहरू भेटिँदैन यार, बेला बेलामा लाज लाग्छ क्या। युट्युबको त नै टिकटकको फ्यानहरू। माया छ सबैलाई टिकटकबाट चाहिँ होइन। टिकटकमा जति सपोर्ट गरिदिनु सबैजना माया छ। अनि हाम्रो दाइको आइडीबाट माया छ सबैलाई। दाइ पनि भाइरल हुन्छ फेरि, वाइरल भाइरल। टक्क पारेर, चिटिक्क पारेर केटी भन्नु कहिले गरिरहेको। 2000 के हुने? 2000। म त धनी मात्र भएको छु यार आजभोलि यार, पैसै पैसा हुन लाग्यो यार। यिनले चाहिँ मान्छे खोजिसकेको छन् अहिले। सो म चाहिँ अब यिनले मान्छे खोज्छन्, म चाहिँ फोटो खिच्ने। किन भन्नको लागि टक्क पारेर अब क्यामेरा समातिसके साइड म्यानेजरले, म्यानेजर हुन् यिन फेरि क्यामेराको।
Steve Jobs better not fuck with me, धेरै गज किनिदिन्छु तेरो अल कम्पनी फेरि म पैसा तँसँग पैसा।
त्यत्रो सब्सक्राइब छैन यार। अनि टिकटकमा हाले चाहिँ बढ्दैछ बरु, टिकटकमा हालेदेखि बढ्दैछ।
त्यो खस्छ, त्यो त्यस्तो नगर, लेन्स बडीलाई गाह्रो पर्छ, त्यो चुरीले अट्काउँछ नि त।
सबै यहाँ क्यामेरा मात्र।
यिनी फेरि सोध्न केही मान्दैन फेरि, यिनी त केटी लभर हुन् नि। उहाँ फेरि फोटोसुट हुँदैछ माथि। वाउ, देखिन क्या। लगाइ चलेपछि भेटाउन कति लामो भलग बनाउने यार, भलग बनाउँदा बनाउँदा हातै दुखिसक्यो। अब भलग स्कुलको भरमा टक्क पारेर।
ओए, हामी पनि अलिअलि घचार घचार गरौँ न।
क्लास 3 हुनु अरे यिनीहरू, 3।
क्यामेरा साथो त।
ओ आमामा, यो बाबु त, बाबु फेरि फेरि हान्यो त। सिक्स प्याक होला नि बाबु, सिक्स प्याक देखाइदियो तिम्रो, सिक्स प्याक देखाइदियो न, देखाइदियो न फेरि लाज मान्छौ। हजुर दी चाहिँ कोलपुर पार्क आएर टक्क भएर फोटोसुट गर्दै हुन्छ। भोलि बिहान टिकटकमा आउँछ, साझा युट्युबमा आउँछ, हेर्नु होला। मेरो टिकटकको नाम चाहिँ फोटोग्राफी अमित छ, युट्युबको चाहिँ अमित खड्का 7। बाबु यहाँ फेरि कम्मर हल्लाउँदैछन्, हल्लाइदियो त भाइ। वाउ, फेरि वान्स मोर। वाउ वाउ, पुरै घुम्दिनु रहेछ नि बाबु तमा। ऊ यिनले फेरि सिक्स प्याक निकाल्दैछन्। ऊ यता पनि सिक्स प्याक। वाउ, ल मलाई हानिदियो होला यार। नानीहरूले फेरि यसलाई चिप्लेटी बनाएको छिन्। यहाँ चाहिँ कोलपुर कुन हो यो स्कुलको नाम हेर्छु है म। हिमालय एकाडेमी हो क्या? कोलपुर हिमालय एकाडेमी र के हो यो? के युनिभर्सल हो के? युनिभर्सल स्कुल इङ्ग्लिस स्कुल हो क्या सायद। के पो जे भए पनि स्कुलको गाडी आएको छ नेपालमा। एक्सर्साइज ल, एक्सर्साइज है। सो गाइस, आज चाहिँ मैले दुई तिनजना मान्छेको चाहिँ फोटोसुट गरेर चाहिँ अब यस्तो मान्छे खोज्न जाँदैछु। मान्छे खोज्दा पनि के कति पाइन्छ। यता त खिच्ने कोही हुन्न। फोटो खिच्छ दिदी, फोटो खिच्नुहुन्छ? अगाडितिर जानु पऱ्यो, उतातिर हुन्छ नि पार्कतिर। बाहिर सनसेट राम्रो आएको छ यहाँ तिनीहरूको। साँझ कोलपुर पार्कमा आउनु होला, टक्क पारेर पार्टी खाने भएपछि।
सो गाइस, आजको भ्लग चाहिँ यति नै हो। धेरै लामो बनाउन पाएन किनकि मेरो कामै काम भयो आज। बिहेको फोटोहरूको पेनड्राइभ दिनुपर्ने भयो, यताउता जानुपर्ने भयो। मोबाइलमा चार्ज पनि थिएन धेरै, अनि पावर ब्याङ्कमा चार्ज त थियो तर मोबाइलमा लगाउँदा लगाउँदै सकिएछ। आजको भ्लग यति नै हो। के कस्तो लाग्यो कमेन्ट भनिदिनु होला। नयाँ जति चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्त नमस्कार, जय नेपाल।